नमस्कार, क्रसबिटमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु हजुर।
अब यो तपाईँ र मैले संवाद गर्दै गर्दा बडो नयाँ एउटा मलाई पनि खुल्दुली लागेको कौतूहलतापूर्ण काम तपाईँहरू गर्दै हुनुहुँदो रहेछ।
हजुर
त्यसैबाट सुरु गरौँ।
हजुर हजुर हजुर।
बाँस सम्मेलन भनेर त्यसको तयारीमा तपाईँहरू हुनुहुन्छ। के हो यो बाँस सम्मेलन भनेको?
बाँस सम्मेलन भनेको चाहिँ मान्छे जन्मिएदेखि मृत्युसम्म चाहिँ मान्छेले बाँसको उपयोग गर्छ। तर हामीले यसो बाँसको महत्त्वलाई बुझ्न सकेनौँ, उपयोगमा ल्याएनौँ। हामी नागरिकहरू गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा हामी चाहिँ बाँसको प्रयोग गर्छौँ, तर राज्यले यसलाई बुझ्न सकेन, यसको महत्त्व बुझ्न सकेन। यसको महत्त्व राज्यलाई बुझाउनु पर्दछ र एक खालको जागरण सिर्जना गर्नुपर्छ भनेर हामीले नेपालमै पहिलोचोटि राष्ट्रिय बाँस सम्मेलन गर्दैछौँ। राष्ट्रिय बाँस सम्मेलनले चाहिँ के गर्छ भन्ने विषयमा चाहिँ राष्ट्रिय बाँस सम्मेलनबाट चाहिँ राज्यले चाहिँ त्यसको नीति बनाइदियो भने, नर्म्स बनाइदियो भने त्यसले चाहिँ भवन निर्माण गर्न सकिन्छ, घर बनाउन सकिन्छ। तर अब राज्यले नर्म्स नबनाइदिएपछि हामीले चाहिँ यसको उपयोग गर्न सकेका छैनौँ। भूकम्प गयो भने, भूकम्पको समयमा बाँसको घर भयो भने तपाईँको यसले चाहिँ के हुन्छ भने धेरै ठुलो क्षति हुनबाट जोगिन्छ। यसका विभिन्न आयामहरू छन्, त्यो आयामका बारेमा चाहिँ अब यहाँले थप प्रश्न गर्नुभयो भने फेरि म
अब यो बाँसको कुरा गर्दा नि प्रमुखज्यू, जस्तो एउटा उखान पनि छ क्या, बाँस रोपे सबै भलो एउटा हुँदैन हलो भन्छन् क्या हाम्रोतिर पनि।
हजुर हजुर हो हजुर
म पनि पूर्वकै मान्छे भएको भएर। र बाँसका हाम्रातिर धेरै प्रकारहरू पनि छन्, जसमा एउटा तामा खाने बाँसदेखि लिएर मला बाँसदेखि लिएर त्यसका क्वालिटी अनुसार फरक फरक छन्, जो पश्चिमतिर हुँदैन रहेछन्।
हजुर हजुर
मैले केही बुझ्दाखेरि त्यस्तो पाएको। र नम्सको कुरा गर्नुभयो तपाईँले, जस्तो हाम्रो त आज पनि दैनिक जीवनमा त्यो प्रयोग भइ नै रहेको छ।
हजुर हजुर
जस्तो घर बार्नु पर्यो अथवा हिजोका दिनमा भने घर छाउनु पर्यो भने पनि, अथवा चाहिँ इभन त्यो भोलि उज्यालोका लागि राँको बाल्नु पर्यो भने पनि साधारण कुरामा पनि त्यो प्रयोग भइरहेको छ।
हजुर हजुर
त्यो के आवश्यक पर्यो नर्म्सको कि त्यसलाई अझ हामीले व्यापक बनाउनु पर्यो र यो हाम्रो हामीले जसरी प्रयोग गरिरहेछौँ यसलाई अझ व्यापक बनाउनु पर्यो।
हजुर हजुर। यो चाहिँ के आवश्यकता पर्यो भने म आफैबाट उदाहरण दिन्छु। म जब निर्वाचित भएँ, मेरो कार्यकक्षमा रहेका मैले घुम्ने कुर्सीदेखि सम्पूर्ण त्यो आयातित सोफा सेट थिए, फर्निचरहरू मैले हटाएर म चाहिँ बाँसको कुर्सीमा बस्छु, मलाई बाँसको कुर्सी तपाईँले व्यवस्था गरिदिनुहोस् भनेर मैले चाहिँ जानुभन्दा अगाडि, नगरपालिका प्रवेश गर्नुभन्दा अगाडि म चाहिँ बाँसको कुर्सीमा बसेर काम सुरु गर्छु भनेर मैले भने।
गजब।
प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ हुन्छ हजुर म गर्छु भन्नुभयो। उहाँले चाहिँ दिक्तेल बजारमा बाँसका फर्निचर खोज्नु भएछ, कतै पाउनु भएन। नपाएपछि उहाँले मलाई फोन गर्नुभयो, मैले काठमाडौँमा ललितपुरमा पाउने रहेछ, 4.5 लाख रुपियाँ हुने रहेछ, म त्यो रातारात गरेर मगाउँछु प्रमुखज्यू भोलिको लागि भन्नुभयो। मैले भने मेरो उद्देश्य भनेको यहाँ मलाई जसले मतदान गर्नुभयो, मेरो खोला खोल्सीमा पाइने, पाखा पखेरामा पाइने बाँसको उपयोग गर्न खोजेको। मैले काठमाडौँबाट आयातित अमेरिका, बेलायत या चाइना या भारत बाहिरबाट ल्याएका सामग्रीहरू मैले उपयोग गर्न खोजेको होइन। त्यस कारणले तपाईँले दिक्तेल बजारमा पाउनु भएन भने यहीँका नागरिकले बनाएको काठको कुर्सी तपाईँले चाहिँ बनाइदिनुहोस् र उपयुक्त समयमा म यहाँ बाँसको फर्निचरको व्यवस्था गर्छु भनेर मैले चाहिँ उहाँलाई भने। त्यसपछि उहाँले चाहिँ त्यो पुरानो कुर्सी हटाइदिनु भयो। म चाहिँ 1700को कुर्सीमा बसेर मैले काम प्रारम्भ गरेँ। त्यस पछाडि मैले 3 महिनाको बिचमा चाहिँ मेरो कार्यकक्षमा रहेका सबै फर्निचरहरूलाई चाहिँ अर्को कार्यकक्षमा अरूतिर प्रयोग होस् भनेर फेरि त्यसको दुरुपयोग गर्यो भने पनि राम्रो भएन, भइरहेको कुरा अब त्यसलाई विस्थापित गर्न त भएन।
भइरहेको कुरा।
अनि अर्को ठाउँमा खरिद गर्ने ठाउँमा चाहिँ म मेरो कार्यकक्षको मैले उता राखेँ र मेरो कार्यकक्षमा चाहिँ अहिले बाँसै बाँसको चाहिँ कुर्सी, टेबल, जो आगन्तुकहरू हुनुहुन्छ, आउनुहुन्छ, सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरूलाई पनि मैले बाँसकै फर्निचरमा राख्ने गर्दछु र त्यहाँ चाहिँ राडी ओछ्याएर राडीमा आएर बस्नुहुन्छ। त्यसले चाहिँ 2-3 वटा फाइदा छ। एक, त्यहाँका चाहिँ नागरिकहरूले चाहिँ रोजगार पाउनुभयो, त्यहाँको बाँसको मूल्य वृद्धि हुने भयो।
एक्ज्याक्टली।
दोस्रो कुरा चाहिँ स्वास्थ्यलाई पनि राम्रो हुन्छ, चाहिँ थेरापी हुन्छ, हाम्रो चाहिँ ढाडलाई चाहिँ स्वास्थ्यलाई पनि राम्रो गर्छ। त्यस कारणले चाहिँ यो बाँसको प्रयोग चाहिँ अति जरुरी छ भन्ने सोचेर मैले चाहिँ त्यो प्रयोग गरेँ। अर्को कुरा सँगैमा म माझ किराँतको मान्छे, राई बस्ती छ, किराँतहरूको चाहिँ जन्मेदेखि मृत्यु पर्यन्त हरेक संस्कृतिमा चाहिँ उहाँहरूलाई बाँसको आवश्यकता पर्छ।
हो हो हो, खोटाङको मान्छे।
यद्यपि हिन्दू संस्कारमा पनि बाँसको अति महत्त्व छ, तीमाथि पनि अझै धेरै चाहिँ विशेष गरी राईहरूले चाहिँ यसको एकदमै धेरै प्रयोग गर्नुहुन्छ।
छ।
त्यस कारणले मैले चाहिँ त्यो संस्कृति, त्यो सभ्यता, त्यो परिवेशमा हुर्किएको एउटा ब्राह्मणको छोरा भए पनि मैले चाहिँ त्यहाँको संस्कृति र संस्कारलाई चाहिँ अपनत्व लिँदै मैले चाहिँ बाँसको प्रवर्धन गर्नुपर्छ भनेर मैले त्यो गरेँ। अर्को सँगसँगैमा भूक्षय गयो भने पनि बाँसको अत्यन्तै ठुलो महत्त्व हुन्छ, पर्यावरणलाई पनि यसले फाइदा पुर्याउँछ।
बाँस हो छ। अँ।
सँगसँगै अहिले चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो चाहिँ पर्यावरणमा चाहिँ एकदम ठुलो भयो, प्रदूषण बढ्यो भन्ने छ। अरू बिरुवाहरूभन्दा यसले चाहिँ 30 देखि 35% ज्यादा अक्सिजन पनि दिन्छ, छिटो बढ्छ।
छिटो बढ्छ। अँ।
3 देखि 5 वर्षको बिचमा चाहिँ यो बाँसलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ। यदि बाँसलाई सही ढङ्गले हामीले सदुपयोग गऱ्यौँ भने राज्यको ठुलो आम्दानीको स्रोत बन्न सक्दछ। हाम्रा दुईतिरका देशलाई चाहिँ हामीले अहिले हेऱ्यौँ भने बाँसबाट कति ठुलो चाहिँ तरक्की उहाँहरूले गरिरहनु भएको छ र त्यो चाहिँ राज्य सरकारबाट हुनु पर्यो।
अँ।
अर्को सँगसँगै यो बाँस सम्मेलनसम्म चाहिँ किन आइपुग्यो भनेदेखि मैले चाहिँ मेरो कार्यकक्षमा एउटा चाहिँ त्यही अघि मैले भने फर्निचर राखेँ, 1,17,000को बिल आयो।
अँ।
त्यो भुक्तानी गर्नलाई चाहिँ नगरपालिकाका कार्यकारी प्रमुखले मान्नु भएन, त्यस पछाडि मेरो इन्जिनियरले मान्नु भएन, लेखा शाखाको प्रमुखले मान्नु भएन। पछि अनि एउटा स्तनपान कक्ष बाँसै बाँसको बनाउने भनेर मैले चाहिँ तयारी गरेँ नगरपालिकाभित्रै। अनि त्यहाँ बनाउन लाग्दाखेरि मैले इन्जिनियरलाई भने तपाईँले चाहिँ एउटा कङ्क्रिटको पनि मूल्याङ्कन गर्नुहोस्, इस्टिमेट गर्नुहोस् र बाँसको पनि गर्नुहोस् भनेपछि उहाँले चाहिँ 1,98,000को बाँसको निकाल्नुभयो, 7,92,000को चाहिँ कङ्क्रिटको निकाल्नुभयो। अनि मैले भने अब बाँसको बनाउनु पर्छ, यो कङ्क्रिटको नबनाऊ भनेपछि कोही पनि तयार हुनु भएन। अनि मैले चाहिँ जबरजस्ती मैले चाहिँ त्यो बनाएँ, बनाउन लगाएँ। पछि भुक्तानी गर्ने बेलामा चाहिँ मैले अख्तियारको प्रमुखज्यूलाई फोन गरेर उहाँसँग मैले पहिला पनि कुरा गरिसकेको थिएँ बनाउनुभन्दा अगाडि, मैले आफ्नो ठाउँको स्रोत र साधनको प्रयोग गर्न नपाउने, यहाँको बाँस चाहिँ खरिद गरेर यहाँ बनाइयो भने यहीँका मान्छेले रोजगारी पाउँछन्, त्यो बाँस पनि सिधै कृषकसँग खरिद गरेर सिधै पैसा कृषककामा पुग्छ, पैसा बाहिर पनि जाँदैन, त्यस कारण सिप पनि स्थानीय भनेर मैले चाहिँ उहाँलाई भनेपछि बनाउनुहोस् भन्नुभयो उहाँले।
अँ। हो त, हो। हो। सिप पनि स्थानीय। अँ।
म चाहिँ मेरोमा मुद्दा आयो भने म टुङ्ग्याइदिन्छु भन्नुभयो।
अँ।
भरे अनि मुद्दा नभन्दै कसैले मुद्दा दिए पनि, मुद्दा पर्यो पनि र भुक्तानी गर्न नमानेपछि मैले अख्तियारको प्रमुखज्यूलाई म ह्यान्ड्स फ्रीमा तपाईँलाई कुरा गराउँछु, तपाईँले मेरो टेबलमा मुद्दा आयो भने म टुङ्गाइदिन्छु भनिदिन चाहिँ मैले अनुरोध गर्छु भनेपछि उहाँले हुन्छ भन्नुभयो। नभन्दै पछि चाहिँ भुक्तानी गर्न नमानेपछि त्यसै गरी ह्यान्ड्स फ्रीमा उहाँहरूलाई भनेपछि भुक्तानी दिनुहोस्, तलमाथि पऱ्यो केही मुद्दा पऱ्यो भने म टुङ्ग्याउँछु, किनभने स्थानीय स्रोतको चाहिँ सदुपयोग गर्ने हो। नगर प्रमुखले कतै बदमासी गरेको छ, तपाईँहरूले कतै बदमासी गरेको छ भने भन्नुहोस्, त्यसको त बदमासीको कुरा पनि आउँदैन, किन कति रुपियाँमा बाँस ल्याइयो, कसले काम गर्यो, सिधै हिसाब किताबकै पारदर्शी हुन्छ, त्यहीँ गएर सोधे पनि हुन्छ र पारदर्शी हुन्छ, त्यसमा तलमाथि छैन।
हो। हो। अँ। त्यहीँ गएर सोध्यो भने हुन्छ। अँ। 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 अँ।
अझै त्यो बाँसै बाँसको बनाउनलाई त 70-80 हजारमा बन्थ्यो, त्यहाँ चाहिँ फाउन्डेसन बनाउनु पऱ्यो, त्यो सबै गर्दाखेरि त्यति पैसा लाग्यो।
अँ। अँ।
अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ के लाग्यो भने हो यो त यो ढङ्गले चाहिँ राज्यको ध्यान चाहिँ नम्स बनाउन लगाइएन भनेदेखि त अरू काम गर्न पाइएन,
अरूले चाहेर पनि गर्न नसक्ने भए। अँ।
गर्न नसक्ने अवस्था भयो।
अँ।
गत वर्ष हामीले चाहिँ अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला दिक्तेलमा गऱ्यौँ, 14वटा देशका चित्रकारहरू दिक्तेल जानुभएको थियो।
अँ।
पछि हामीले काठमाडौँमा ल्याएर त्यसलाई प्रदर्शनी गऱ्यौँ।
अँ।
त्यहाँ चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले समुद्घाटन गर्नुभयो, सम्माननीय तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले समापन गर्नुभयो।
हजुर।
बिचमा पूर्व प्रधानमन्त्रीज्यूहरू, सभामुखज्यू, विभिन्न राजनीतिक दलका नेतृत्व तहका व्यक्तिहरू, विद्वान वर्ग, व्यापार व्यवसायी धेरै व्यक्तित्वहरू, पत्रकार धेरै व्यक्तित्वहरू आएर त्यसको चाहिँ अवलोकन गर्नुभयो। हामीसँग चाहिँ 53वटा देशका वरिष्ठ चित्रकारले बनाएका 213वटा चित्र अहिले नगरपालिकासँग एउटा सम्पत्तिको रूपमा सुरक्षित छन्।
हो।
ती चित्रहरूलाई चाहिँ सङ्ग्रहालयको रूपमा राख्नको लागि चाहिँ अर्कोपल्ट मैले चाहिँ बाँसै बाँसको चाहिँ सङ्ग्रहालय बनाउने भन्ने सोचिरहेको छु। अब अहिले हामीले राष्ट्रिय बाँस सम्मेलन गरेर राज्यलाई झकझकाएनौँ भनेदेखि त मैले चाहिँ सङ्ग्रहालय पनि बनाउने हाम्रो नगरपालिकाले नपाउने भयो।
यहीँनिर नि तपाईँलाई मैले रोकिहालेँ प्रमुखज्यू, जस्तो यसको कस्तो कतिपय कुराहरू चाहिँ जस्तो यसको दिगोपनाको कुरा पनि आउँछ होइन, जस्तो बाँसको कुरा गर्दै गर्दा त्यो बाँसले बनेको संरचना कति टिक्ने होइन।
हजुर हजुर
अघि तपाईँले नम्स भन्दै गर्दा मैले एउटा फेसबुकतिर फोटो देख्दै गर्थेँ क्या, रडको ठाउँमा बाँस प्रयोग गरिरहेको र बाँस पनि ढलानका रूपमा पनि प्रयोग गर्न सकिन्छ भनेर व्याख्या पनि भइरहेको मैले देख्थेँ।
हजुर।
यसको फेरि दिगोपनाको कुरा त होला नि त।
दिगोपना छ।
अँ।
दिगोपना यसको चाहिँ कसरी रहन्छ भने अब हाम्रा बुवा हजुरबुवा, तपाईँ पनि सङ्खुवासभाको मान्छे, तपाईँले पनि सुन्नुभयो होला, पहिला पहिला हाम्रा बुवा हजुरबुवाहरूले बाँस काट्नुभयो भने या चाहिँ रुख काट्नुभयो भने पानीमा पोखरीमा राख्नुहुन्थ्यो।
अँ। ओ। अँ। ओ।
त्यो किन राख्नुहुन्थ्यो भने त्यसको गुलियोपन खिच्छ र त्यसमा चाहिँ किराले आक्रमण गर्दैन भनेर चाहिँ पानीमा राखिन्थ्यो।
अँ।
अहिले पनि बाँसलाई चाहिँ काटेको 24 घन्टाभित्र हामीले चाहिँ पानीमा राख्थ्यौँ भनेदेखि त्यसबाट चाहिँ एक हदसम्म चाहिँ किरा लाग्ने गुलियोपन चाहिँ त्यहाँबाट निक्लिन्छ।
सँगसँगै हामीले चाहिँ अहिले केमिकल पनि आएको छ, प्राकृतिक ढङ्गबाट पनि त्यसको उपचार गर्न सकिन्छ।
अथवा दिगोपनामा प्रश्न रहँदैन।
दिगोपनामा जति मान्छेको आयु हो त्यति नै आयु बाँसको हुन्छ।
मैले अझ यसलाई अझै निर्क्योल गरौँ।
हजुर
मैले भन्न खोजेँ जस्तो बाँसको प्रयोगलाई आज पनि यहाँ डोको डालो बुनिन्छ होइन, त्यहाँका हस्तकलाका सामग्रीहरू उत्पादन हुन्छन्, सिङ्गा बनाउने कामसम्म त्यसको प्रयोग हुन्छ भन्दै गर्दा हामीले त्यसको उपयोग चाहिँ त्यस्तै खालका कुराहरू जसको दिगोपनामा प्रश्न रहेन, जस्तो सिङ्गो प्रयोग गरिसक्ने भयो फ्याल्ने कुरा रह्यो, डोको डालो निश्चित समयपछि प्रयोग गर्ने भयो फ्याल्ने कुरा भयो, यसलाई चाहिँ संरचना निर्माणभन्दा यस्ता सामग्री उत्पादनतर्फ चाहिँ केन्द्रित गर्यो भने राम्रो होला कि भनेर मैले यो प्रश्न गर्न खोजेँ।
हजुर हजुर, ठिक हो। होइन, त्यसलाई पनि त रोकेको छैन नि त।
अँ
जस्तै मेरो घरमा अहिले हजुरसँग कुरो गरिरहँदा 10,000 घना बाँस छन्, वर्षै पछि चाहिँ तामा हान्छन्, बढ्दै जान्छन्, त्यसको उपयोगिता छैन।
अँ हो अँ
भनेपछि म जस्ता धेरै घर घरमा मान्छेहरूका चाहिँ बाँस लगाएको छु, त्यो पनि व्यावसायिक ढङ्गले बाँस लगाएको होइन।
अँ
मेरो हजुरबुवा हजुरआमाले, मेरो बुवा आमाले, काका काकीले बाँस रोपिदिनु भयो।
अँ
बाँस किन रोप्नु भने अघि यहाँले भन्नुभयो जस्तै घर छाउनको लागि, घुम बन्नको लागि, बेरा बारा गर्नको लागि, चित्राको लागि, डोको नाम्लोको लागि चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो।
हो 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 हो
अहिले त अब त्यो हामीले चाहिँ टिनको छाना लगाइसक्यौँ, चित्रको प्रयोग गर्न छोड्यौँ, बेरा बारा पनि अरू अरू ढङ्गबाट गर्न थाल्यौँ, तार जाली लगाउन थाल्यौँ, त्यो पनि छोड्यौँ।
हो अँ एक्ज्याक्टली। अँ
भनेपछि त्यो बाँसको प्रयोग चाहिँ एकदमै न्यून प्रयोग भइरहेको छ। 50 रुपियाँ घना चाहिँ बाँस बेच्नुपर्ने अवस्था छ।
अँ
भनेपछि 40 फिट 30 फिटको चाहिँ हामीले चाहिँ बाँस बेच्दा गर्दा 50 रुपियाँमा चाहिँ बेच्नुपर्छ। भनेपछि त्यो बाँसको चाहिँ यहाँले भने जस्तै हस्तकलाको काम पनि गर्ने, जराबाट चाहिँ यस्ता राम्रा चाहिँ आकर्षक चाहिँ तपाईँका हस्तकलाका सामग्रीहरू बन्छन्।
अँ अँ हो एक्ज्याक्टली। अँ
त्यसपछि यहाँले भने जस्तै डालो बन्न सकिन्छ, नाम्लो बन्न सकिन्छ, सँगसँगै विभिन्न खाले चाहिँ तपाईँको चाहिँ अहिले त यहाँले युट्युबमा पनि हेरिरहनु भएको छ, त्यसबाट चाहिँ कपडा पनि बनाउन चाहिँ थालिसकेको छ।
बन्छ हो रेसाबाट। अँ अँ
धेरै ठाउँमा चाहिँ रेसाबाट चाहिँ कपडा बन्छ, पातबाट कपडा बनिन्छ।
अँ
त्यस कारणले चाहिँ हामीले चाहिँ त्यसको व्यावसायिक ढङ्गबाट हामीले बाँसको प्रवर्धन गऱ्यौँ, बाँस रोप्ने काम गऱ्यौँ। करोडौँ अरबौँ रुपियाँ वन मन्त्रालयले चाहिँ वर्षै पछि चाहिँ वृक्षारोपणको शीर्षकमा खर्च भइरहेको छ, भूक्षय खर्च हुन्छ।
भूक्षयमा नियन्त्रणमा त्यति नै खर्च हुन्छ। अँ अँ
भनेपछि हामीले बाँसलाई चाहिँ प्रवर्धन गरेर बाँस लगायौँ भने त्यसले चाहिँ भूक्षय पनि रोक्यो, पर्यावरणलाई पनि काम गर्यो, सँगसँगैमा के गर्यो भने त्यसले आम्दानी पनि दियो।
अँ दियो।
अब एउटा बाँस चाहिँ रोपिसकेपछि त्यसले चाहिँ चारतिरबाट चाहिँ तामा फ्याँक्छ, तामा खान पनि मिल्यो।
हो मिल्यो। अँ
भने सबै हिसाबले चाहिँ यो बाँसको उपयोगिता चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यो उपयोगिता चाहिँ राज्यसम्म पुगोस्, राज्यको कानसम्म पुगोस् भनेर हामीले राष्ट्रिय बाँस सम्मेलन गर्दैछौँ। हाम्रो नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू र सम्माननीय प्रधान न्यायाधीशज्यूलाई एउटा बाँसको कुर्सी र एउटा बाँसको टेबल हामीले चाहिँ उहाँहरूलाई सौजन्य स्वरूप चाहिँ हस्तान्तरण गर्ने, उपहार हस्तान्तरण गर्ने भनेर निर्णय गरेर धमाधम बनाउने काम गर्दैछौँ।
अँ अँ त्यो लोकलमै बन्दै आउँछ उहीँ नै।
यो किन उहीँ बन्दैछ अनि किन तपाईँहरूले दिन खोज्नुभयो भन्ने प्रश्न उठ्यो भने हामी किन दिन खोज्दैछौँ भने जसले नीति निर्माण गर्छ, नीति निर्माण गर्ने तहले पनि बाँसको कुर्सीमा बसेर, टेबलमा बसेर काम गर्नुभयो भने बाँसलाई सम्झिनुहुन्छ, आफ्नो जमिन सम्झिनुहुन्छ।
अँ अँ
त्यस पछाडि जसले प्रमाणित गर्नुहुन्छ, प्रमाणित गर्ने मान्छेले, न्याय सम्पादन गर्ने मान्छेले पनि त्यो बाँसको कुर्सीमा बसेर बाँसको महत्त्व उहाँहरूले चाहिँ सम्झिनुहुन्छ।
बाँसको महत्त्व।
मेरो बुवाले पनि प्रयोग गर्नुहुन्थ्यो, मैले पनि प्रयोग गरेँ, ओहो यो बाँसलाई त हामीले प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ एउटा भावना जागृत होस्, उहाँहरूले पनि त्यो गर्नुहोस्।
ओहो
र राज्यलाई चाहिँ एउटा झकझक्याउनको लागि कतिपयले व्यङ्ग्यात्मक रूपमा पनि टिप्पणी गर्नुभएको छ। म व्यङ्ग्यात्मक रूपमा टिप्पणी गर्न दिन खोजेको भन्दिनँ, किनभने यसलाई सकारात्मक ढङ्गले सोचेर त्यसको सदुपयोग चाहिँ कसरी हामी बढाउन सक्दछौँ भन्ने सोचेर चाहिँ हामीले दिन खोजेका छौँ।
दिने। अब यहाँ त अनुभव हो, त्यहाँ तपाईँले त्यसकै फर्निचर प्रयोग गर्नुभएको छ, कतिको टिकाउ हुँदो रहेछ?
हजुर हजुर, टिकाउमा कुनै प्रश्न छैन।
अँ
किन प्रश्न छैन भने मैले अघि नै भने त्यसको उपचार गर्यो भने टिकाउ छैन।
अँ
अब हजुरको चाहिँ फागुनदेखि पछाडि, विशेष गरी चैतदेखि पछाडि भदौसम्म चाहिँ काट्नु हुँदैन, त्यसमा पानी चढेको हुन्छ।
अँ हो हो
सुत्केरी महिला जस्तै, गर्भिणी महिला जस्तै त्यो चाहिँ त्यो अवस्थाको हुन्छ, बाँस कलिलो हुन्छ होइन।
अँ कलिलो हुन्छ।
त्यस कारणले त्यति बेला प्रयोग गर्नु हुँदैन, काट्नु हुँदैन। त्यसपछि हाम्रो वैदिक शास्त्रमा चाहिँ यो ज्योतिष शास्त्रमा चाहिँ शरण परेको बेला काट्नु हुँदैन भन्ने छ, धुलिया लाग्छ भन्ने छ।
अँ धुलिया लाग्छ भन्छ। अँ अँ
त्यस कारण त्यसका विभिन्न आयामहरू र वैज्ञानिक ढङ्गबाट व्याख्या गरिएन होला, धार्मिक हिसाबले, ज्योतिषीको हिसाबले व्याख्या गरियो होला, तर ज्योतिष पनि महत्त्वपूर्ण विज्ञान हो। अनुभवको हिसाबले हाम्रा पुर्खाहरूले भन्नुभएका अहिले धेरै कुराहरू हाम्रा पुर्खाले भन्नुभएको कुरा चाहिँ व्यवहारमा चाहिँ तपाईँको हजुर
अँ भनेपछि यो सम्मेलनमा यसका प्रयोग गर्ने तरिकादेखि लिएर यसको चाहिँ सम्भाव्यता र यसलाई व्यवसायीकरण गर्ने कुरासम्मका त्यो छलफल बहस र त्यो एउटा चाहिँ प्लेटफर्मका रूपमा तपाईँहरूले विकास गर्न खोज्दै
हजुर हजुर हजुर, हामीले यो बिचमा चाहिँ चारवटा प्रदेशमा आफै पनि पुगेर आएँ। कोशी प्रदेशको इटहरीमा, मधेस प्रदेशको जनकपुरमा, बागमती प्रदेशको हेटौँडामा र गण्डकी प्रदेशको पोखरामा हामीले चार ठाउँमा चाहिँ पूर्व तयारी कार्यक्रम भनेर त्यहाँ चाहिँ सरोकारवाला व्यक्तित्वहरूसँग जसले जीवनभरि बाँसमा काम गर्नुभयो उहाँलाई पनि निम्ता गऱ्यौँ, जसले बाँसको व्यापार गर्नुहुन्छ उहाँलाई पनि निम्ता गऱ्यौँ, जसले बाँसमै PhD गर्नुभयो, अध्ययन अनुसन्धान गर्नुभयो, प्रोफेसरहरू, सरकारी निकायका व्यक्तिहरू जसले नीति निर्माण गर्नुहुन्छ उहाँहरूलाई पनि निम्ता गऱ्यौँ। र अब हामी राष्ट्रिय बाँस सम्मेलन गर्दैछौँ, के छ तपाईँहरूको अनुभव? हामीले त्यो सम्मेलनलाई चाहिँ कसरी सबैको साझा बनाउन सक्दछौँ र त्यो सम्मेलनबाट चाहिँ कसरी हामीले चाहिँ बाँसको महत्त्वलाई बढाउन सक्दछौँ, यसका कमजोरीहरू के हुन्, यहाँका अनुभव के हुन्, समस्याहरू के हुन् र समाधानका उपायहरू के हुन् भनेर हामीले उहाँ सबै प्रदेशमा गयौँ। र यहाँलाई जानकारी गराउँ, 3वटा प्रदेशमा चाहिँ त्यहाँका वन मन्त्रीज्यूहरू, प्रदेशका वन मन्त्रीज्यूहरू, वनका सचिवज्यूहरू, सबै वन क्षेत्रसँग काम गर्ने व्यक्तित्वहरू आउनुभयो र हामीलाई अत्यन्तै धेरै उत्साह पनि दिनुभयो। गण्डकी प्रदेशमा गएपछि वन मन्त्रीज्यू बाहिर जानुभएको रहेछ, त्यो गण्डकी प्रदेशको अर्थमन्त्रीज्यू आउनुभयो र वन विज्ञानसँग जोडिएका विश्वविद्यालयका विद्यार्थीहरू, अनुसन्धानकर्ताहरू जसले बाँसको काम गरिरहनु भएको छ, विभिन्न खाले अनुभवी व्यक्तिहरू आउनुभयो र उहाँहरूले हामीलाई सुझाव दिनुभयो। हिजो मात्रै ललितपुरमा हामीले चाहिँ एउटा कार्यक्रम गरेर त्यो कार्यक्रममा चाहिँ यो उपत्यका स्तरीय, अब यो काठमाडौँ भनेको चाहिँ के भने 77 जिल्लाका व्यक्तिहरू आएर बस्नुहुने, विज्ञहरू पनि बस्नुहुने, प्रशासकहरू पनि बस्ने, यो ठाउँमा चाहिँ एउटा कार्यक्रम गर्नुपर्छ भनेर हिजो ललितपुरमा एउटा पूर्व तयारी कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ।
हो।
डाक्टर महाप्रसाद अधिकारी उहाँ चाहिँ गभर्नर हुनुहुन्छ, उहाँले समुद्घाटन गर्नुभयो र हिजो हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ।
अँ अँ अँ
अब 3वटा प्रदेशमा हामी पुग्न सकेनौँ, भौतिक रूपले हामी पुग्न सक्दैनौँ, तर हामी चाहिँ पर्सि आइतबार जुम बैठक मार्फत चाहिँ उहाँहरूका अनुभवलाई पनि हामीले चाहिँ समेटेर उहाँहरूका सुझावलाई, उहाँहरूका क्रिया प्रतिक्रियालाई चाहिँ दिक्तेलमा लगेर त्यसको चाहिँ हामी छिनोफानो गर्छौँ र यो राष्ट्रिय सम्मेलन त्यति बेलै महत्त्व हुन्छ।
अँ
हामीले चाहिँ राष्ट्रिय सम्मेलन भन्ने तर दिक्तेल वरिपरि, खोटाङ वरिपरिका दुई चारवटा जिल्लाका या एउटा प्रदेशका मात्रै आउनुभयो भने त्यो राष्ट्रिय सम्मेलन हुँदैन।
अँ
यसलाई राष्ट्रिय सम्मेलनको रूपमा चाहिँ कसरी हामीले चाहिँ प्रयोग गर्न सकिन्छ र देशैभरिको अपनत्व, बाँसको चाहिँ महत्त्व कसरी बुझाउन सकिन्छ भनेर हामीले चाहिँ त्यो ढङ्गबाट कार्यक्रम तय गरेका छौँ र त्यो ढङ्गबाट चाहिँ हामी लागिरहेका छौँ। अहिले दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका मुख्य आयोजक भएर काम गरिरहेको छ।
अँ
आयोजकको रूपमा चाहिँ वन अध्ययन तथा अनुसन्धान केन्द्र बबरमहल सङ्घीय वन मन्त्रालय अन्तर्गत पर्दछ।
अँ
कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय चाहिँ आयोजक र अर्को ग्रिन ब्याम्बो क्रिएसन निजी क्षेत्रलाई पनि समेटेर चारवटा संस्थाले चाहिँ हामीले काम गरिरहेका छौँ। र योभन्दा अर्को बढी छ यो तयारी समिति, मूल आयोजक समिति भनेर गणेश शाह
अँ वन मन्त्री
पूर्व विज्ञान तथा प्रविधि मन्त्री, उहाँको संयोजकत्वमा हामीले काम गरिरहेका छौँ।
नेकपा माओवादी केन्द्रका
उहाँको अनुभव, उहाँले चाहिँ यति धेरै विज्ञहरूलाई, विश्वविद्यालयका चाहिँ डाक्टर प्रोफेसरहरूलाई, वैज्ञानिकहरूलाई र विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई जोड्नु भएको छ र हामीलाई चाहिँ उहाँले अभिभावकत्व दिनुभएको छ।
हो
उहाँकै छत्र छायामा हामीले काम गरिरहेका छौँ, किनभने एकजना अनुभवी भयो भने के हुन्छ भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ।
हो, सजिलो
उहाँले चाहिँ आफ्नो अभिभावकत्व पुरा ढङ्गबाट उहाँले चाहिँ गर्नुभएको छ। यहाँ कुनै पार्टी जाति छैन, यहाँ चाहिँ हामी समग्र बाँसको कसरी प्रवर्धन गर्ने भनेर चाहिँ हामीले काम गरिरहेका छौँ।
भन्नेमा
धेरै सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। चाहिँ त्यस ढङ्गबाट हामीले बाँसको सम्मेलनलाई चाहिँ हजुर यो चाहिँ फागुनको 15, 16 र 17 गते दिक्तेल बजारमा हामीले चाहिँ गरिरहेका छौँ।
कहिलेबाट भन्नुभयो यो? कहिलेबाट कहिलेसम्म?
हेबिट्याट फर ह्युमिनिटी यसले चाहिँ अत्यन्तै धेरै चाहिँ सहकार्य गरेर सहयोग गरेर चाहिँ यस्ता धेरै सङ्घ संस्थाहरू, मैले सबैको नाम लिनलाई चाहिँ अलिक गाह्रो भयो, धेरै सङ्घ संस्थाहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र हामी चाहिँ उहाँहरूसँग सहकार्य गरेर उहाँहरूले पनि यसलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट लिनुभएको छ। अरू धेरै सङ्घ संस्था चाहिँ यो वन वातावरणको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ एकदम सहयोग गर्नुभएको छ। यद्यपि ममाथि प्रश्न पनि छ, ममाथि प्रश्न त्यहाँका स्थानीय नागरिकहरूको छ।
अँ अँ
गत वर्ष चित्रकला गर्नुभयो, चित्रकलाले के दियो नगरपालिकालाई?
अँ हो, ट्याक्क देखिने कुरा त हुँदैन त्यो। अँ
योपल्ट बाँस सम्मेलन गर्नुभयो, बाँस सम्मेलनले के दिन्छ भनेर प्रश्न उठाइरहनु भएको छ।
अँ
जसले प्रश्न उठाउनु भएको छ उहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु।
अँ
लोकतन्त्रको सुन्दर पक्ष भनेको यही हो कि आफूलाई लागेको प्रश्नहरू गर्ने र त्यसको चाहिँ जवाफ खोज्ने।
हो, प्रश्न गर्ने। अँ
उहाँहरूले राखेको प्रश्न मेरो लागि सम्पत्ति हो।
जवाब पनि दिइहाल्नुहोस् यहाँबाट।
जवाफ भनेको यस्तो हो, यसको चाहिँ तत्काल अहिले चाहिँ 10 लाखको, अहिले हामीले नगरपालिका तर्फबाट जम्मा 5 लाख रुपियाँ बजेट छुट्याएका छौँ।
अँ
हामीले 5 लाख बजेटले चाहिँ डोजर चलाउँदाखेरि हामी चाहिँ 500 मिटर हामी चाहिँ डोजर चलाउँथ्यौँ होला। त्यसले पर्यावरणलाई हुने क्षति, त्यसले वातावरणलाई हुने क्षति, सँगसँगै त्यो काम रोक्नुपर्छ भन्ने छैन।
अँ
5 लाखले चाहिँ हामीले चाहिँ यति ठुलो राष्ट्रिय स्तरको चाहिँ सम्मेलन हामी गर्न गइरहेका छौँ। अहिले चाहिँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ चर्चा परिचर्चा गरिरहनु भएको छ। भनेपछि यसले चाहिँ हाम्रो चाहिँ यति ठुलो विज्ञापन भएको छ। यही भएर यहाँले पनि अहिले यो टेलिभिजनमा चाहिँ हजुरले चाहिँ यहाँ बोलाइरहनु भएको छ।
हो हो, बडो रोचक लागेरै हो। अँ
त्यस कारणले यो बाँस सम्मेलनलाई चाहिँ यो राष्ट्रको सम्मेलनको रूपमा चाहिँ हामीले परिभाषित गर्न खोजिरहेछौँ। र यो बाँस सम्मेलनमा अर्को महत्त्वपूर्ण पाटो के हुन्छ भने नेपालको नीति बन्छ, बाँस नीति बन्छ।
हो।
त्यहाँ चाहिँ 11-12 जना विज्ञहरूले चाहिँ त्यहाँ कार्यपत्र प्रस्तुत गर्नुहुन्छ। त्यहाँ विभिन्न क्षेत्रका चाहिँ निर्वाचित जनप्रतिनिधिलाई बोलाएर निर्वाचित जनप्रतिनिधिहरूसँग पनि हामी चाहिँ छलफल गर्छौँ, उहाँहरूका अनुभव हामी लिन्छौँ र यसलाई चाहिँ नेपालको बाँसको नीति बनाउने थलो चाहिँ दिक्तेल बनाउन पाएकोमा मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। र अब बिस्तारै मैले बुझाउन नसक्नु, नागरिकका प्रश्नहरूलाई चाहिँ बुझाउन नसक्नु मेरो कमजोरी हो, उहाँहरूको कमजोरी चाहिँ उहाँहरूले उठाएको प्रश्नप्रति म सम्मान गर्न चाहन्छु र यसको जवाब चाहिँ बिस्तारै काम गरेर भोलि यो चाहिँ नागरिकको जीवनसँग जोडेर साना साना घरेलु उद्योगहरू स्थापना गरेर यसलाई चाहिँ के भने मान्छेका प्रश्नहरूको जवाब चाहिँ त्यो ढङ्गबाट गर्नुपर्छ, जीवनसँग जोडेर।
अँ होइन। अँ जीवनसँग जोडेर जवाब दिन। अब यसको अर्को पाटो चाहिँ जस्तो यो तपाईँले जुन तयारी सम्मेलनको कुरा गर्नुभयो नि, विभिन्न ठाउँहरूमा भए उहाँहरूबाट त्यो सम्मेलनबाट प्राप्त प्रतिक्रिया कस्तो छ?
हजुर हजुर हजुर, एकदमै यति धेरै हौसला छ। म त एकदमै आफू उत्साहित हुन्छु।
अँ
मलाई ठाउँ ठाउँमा विद्यार्थी साथीहरूले यो बाँसको क्षेत्रमा काम गर्नुभएको मान्छेले तपाईँ चाहिँ एउटा जनप्रतिनिधि भएर, नगर प्रमुख भएर यो बाँसको पर्यावरणको क्षेत्रमा, हरियालीको क्षेत्रमा तपाईँले काम गर्नुभएको या गर्छु भनेर अठोट गर्नुभएको देखेर हामी छक्क परिरहेछौँ।
अँ
तपाईँ चाहिँ बाहिर पनि खानुहुन्न, एउटा चाहिँ दुःखमा बस्नुभएको छ, यो अवस्थामा पनि तपाईँ चाहिँ यसरी लाग्नुभएको छ भनेर मलाई मात्रै होइन, हाम्रो टिममा जो जो साथीहरू जानुभएको थियो उहाँहरू सबैलाई चाहिँ उहाँहरूले हौसला दिनुभएको छ।
अँ हो।
हाम्रो टिममा अहिले खट्न त धेरै व्यक्तिहरू खटिरहनु भएको छ, विशेष गरी चाहिँ गणेश शाह, उहाँले चाहिँ अत्यन्तै धेरै मेहनत गर्नुभएको छ।
अँ
त्यसै गरी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका त्यहाँका चाहिँ महानिर्देशक हुनुहुन्छ डाक्टर राजेन्द्र केसी, उहाँले पनि अत्यन्तै धेरै मेहनत गरेर यसलाई कसरी प्रतिफुलमूलक बनाउने भनेर लागिरहनु भएको छ। पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव विशाल घिमिरे, उहाँ पनि त्यही ढङ्गबाट लाग्नुभएको छ। त्यसै गरी ग्रिन ब्याम्बो क्रिएसनका चाहिँ प्रणव प्रधान हुनुहुन्छ, उहाँ पनि त्यही ढङ्गबाट लाग्नुभएको छ। यो सदस्य सचिव हुनुहुन्छ हाम्रो यो आयोजक समितिको रामहरि गिरी र सदस्य प्रदीप गिरीजी हुनुहुन्छ, उहाँहरू पनि लाग्नुभएको छ। शैलेश रञ्जितकार, डाक्टर शैलेश रञ्जितकार लगायतका धेरै व्यक्तिहरू, मैले नाम लिँदै गर्दा धेरै व्यक्तित्वहरूको नाम छुट्छ र जसले योगदान गर्नुभएको छ उहाँहरूप्रति अन्याय पनि हुन जान्छ। त्यस कारणले मैले चाहिँ धेरैको नाम लिन सकिनँ। हिजो भर्खरै किर्तिपुरबाट चाहिँ वैज्ञानिक चाहिँ डाक्टर रामेश्वर अधिकारीको नेतृत्वमा 9जना वैज्ञानिकहरू दिक्तेल जानुभयो र उहाँले दिक्तेल रूपाकोट मजगढी नगरपालिकाभित्र अहिले बाँस कस्ता छन्, यसको सम्भावना कति छ, भोलिको दिनमा कस्ता बाँस लगाउने र यहाँका बाँसहरू कति प्रजातिका छन् भनेर उहाँहरूले चाहिँ अध्ययन गरेर 7-8 दिन बसेर अध्ययन गरेर चाहिँ उहाँहरू आउनुभएको छ।
अँ अँ अँ
उहाँहरू रिपोर्ट लेख्ने क्रममा, रिपोर्ट तयारी गर्ने क्रममा हुनुहुन्छ, प्रस्तुत हुन्छ।
त्यो प्रस्तुत हुन्छ सम्मेलन। अँ अँ
अब उहाँहरूको भनाइअनुसार, अनौपचारिक भनाइअनुसार चाहिँ हाम्रोमा चाहिँ 16 प्रजातिका बाँसहरू चाहिँ उहाँहरूले भेट्नुभयो। त्यसको चाहिँ काटेर चाहिँ यहाँ ल्याबमा राख्नको लागि, परीक्षणको लागि ल्याउनु पनि भएको छ। पातदेखि जरासम्म, माटोसम्म सबै परीक्षण गर्न ल्याउनु भएको छ। त्यस कारणले चाहिँ यो हाम्रो लागि चाहिँ अत्यन्तै ठुलो उपलब्धि हो यो चाहिँ।
अब यो चाहिँ तपाईँले भन्नु दुईवटा कुरा भयो, पोहोर चित्रकला र यसपालि बाँस सम्मेलन।
हजुर हजुर
अब तपाईँ जनप्रतिनिधि, हामी यतिमा मात्र सीमित नहौँ, तपाईँ आएको बेला अवसरमा तपाईँले गरेका कामहरू पनि सुनौँ भन्ने लागेको छ।
हजुर।
यी कार्यकालमा, यो तपाईँको त अब पहिलो कार्यकाल होइन, यी बाहेक भौतिक संरचनातर्फ कस्ता काम गर्नुभएको छ?
हामीले भौतिक संरचनातर्फ हाम्रो नगरपालिकाको तर्फबाट चाहिँ बजार ढलानको काम बाँकी थियो। बजार ढलानको काम चाहिँ क्रमिक रूपले प्रदेश सरकार र सङ्घीय सरकारसँग अनुरोध गरेर हामीले चाहिँ बजार ढलानको काम हुँदैछ। विभिन्न टोल बस्तीमा चाहिँ जाने सडकहरूलाई चाहिँ व्यवस्थित गर्ने काम हामीले गरिरहेका छौँ। नियमित ढङ्गबाट आएको बजेटलाई सदुपयोग हुने काम चाहिँ हामी निरन्तर गरिरहेका छौँ। अब स्वास्थ्य चौकीदेखि विद्यालय भवनसम्म बनाउने काममा चाहिँ हामी लागिरहेका छौँ। यो चाहिँ बाँस सम्मेलन र चित्रकला सम्मेलनले अरू संरचनाहरू बनाउन छोडेको छैन। अहिले जम्मा 5 लाख सँगसँगै लागेको, जम्मा हजुरलाई भने जम्मा 5 लाख रुपियाँ छ।
सँगसँगै लगेको छ। अँ
5 लाख भनेको केही होइन नि त, होइन?
अँ अँ अँ
हामीले त 5 लाख भनेको गएका 300 मान्छेहरू बाहिरबाट जानुहुन्छ भन्ने हाम्रो तथ्याङ्क छ। अब हप्ता दिनभित्र कतिजना जानुहुन्छ थाहा हुन्छ।
अँ
300 मान्छेलाई एक छाक खाना न हो हामीले खुवाउने भनेपछि यति ठुलो सम्मेलनमा चाहिँ हामीले जम्मा एक छाक खाना खुवाउँदाखेरि चाहिँ यत्रो धेरै चर्चा परिचर्चा, त्यस पछाडि चाहिँ हजुरको महत्त्व उजागर हुन्छ भने हामीले किन नगर्ने?
ओहो ओहो अँ महत्त्व उजागर हुन्छ भने अँ
गत वर्ष चित्रकलामा चाहिँ हामीले जम्मा 17 लाख रुपियाँ बजेट खर्च गऱ्यौँ भने 17 लाखमा हामीसँग 213वटा चित्र चाहिँ हामीसँग सुरक्षित छन्।
अँ त्यो त सम्पदा हुन्, सम्पत्ति हुन्।
त्यसको हिसाब गर्ने भने एउटै चित्रको चाहिँ लाखौँ करोड कुनै मूल्य नै हुँदैन, त्यो अमूल्य चिज हुन्छ।
अँ अँ अँ
लगानी यसो सम्झिने भनेदेखि एउटा क्यानभासको लागि, त्यसको फ्रेमको लागि 500, 1000, 2000, 5000 लाग्यो होला भनेर अनुमान गर्न सकिएला, 10,000 लाग्यो भन्ने होला।
अँ
तर हामीसँग त त्यही चित्र चाहिँ 1 करोडको हुनसक्छ।
उम्,
हामीले गत वर्ष बबर महलमा हामीले आर्ट काउन्सिलमा राख्दाखेरि चाहिँ एकजना चाहिँ अमेरिकन नागरिक आउनु भएर उहाँले चाहिँ मलाई 3 लाख रुपियाँ दिनुहोस् भनेर एउटा चित्र माग्नुभएको थियो, किन्न माग्नुभएको थियो, हामीले बेच्ने कारण थिएन।
उम्, उम्,
र त्यही चित्रकलाको बलमा अहिले अस्ट्रेलियाको नागरिक दिक्तेलमा गएर 3 महिना उहाँले चाहिँ त्यहाँका हाम्रा विद्यार्थीहरूलाई निःशुल्क चित्रकला पढाइरहनु भएको छ। रे भन्ने एकजना चाहिँ आउनुभएको छ र उहाँले चाहिँ पढाइरहनु भएको छ, अङ्ग्रेजी भाषा र पढाउँछु भन्नुभएको छ।
अँ
र उहाँले चाहिँ उहाँको भिसालाई चाहिँ अनुकूल भयो भने उहाँ चाहिँ अब 1 वर्ष स्वयंसेवक शिक्षकको रूपमा चाहिँ म दिक्तेलमा बसेर सेवा गर्छु भनिरहनु भएको छ। त्यही चित्रकलापछि विभिन्न देश विदेशका व्यक्तिहरू दिक्तेलमा गएर हामी सहयोग गर्न चाहन्छौँ भनेर सहयोगी हातहरू बढाइरहनु भएको छ।
उम्।
यसको परिणाम चाहिँ बिस्तारै आउँदै जाने हो।
तर एउटा जनप्रतिनिधिबाट चाहिँ नागरिकले चाहिँ देखिने गरेर मूर्त भनौँ न, मूर्त विकास खोज्दा रहेछन् बढी।
हजुर हजुर,
जस्तो आजको दिनमा विकास भनेको संस्कृतिको संरक्षण पनि हो होइन, जनजीविकालाई चाहिँ कायम राख्ने कुरा पनि रह्यो, रोजगारी सिर्जना पनि हो, त्यस सँगसँगै त्यहाँको चाहिँ वस्तुस्थितिलाई राख्ने, वातावरण संरक्षण, यी जो कुराहरू छन् अमूर्त जस्ता लाग्ने ती पनि हुन्। तर नागरिकले चाहिँ अलिकति देखिने र संरचना जस्ता कुराहरू, भौतिक संरचनाहरू बढी खोज्दा रहेछन् जस्तो लाग्छ। तपाईँको अनुभव के छ?
त्यो स्वाभाविक हो, त्यो जरुरी पनि छ।
अँ अँ
किनभने पहिला पहिला हामी चाहिँ 63-64 सालमा चाहिँ हेलिकप्टरबाट चिलले चल्लालाई टिपे जस्तो लागेर दिक्तेलमा जिप राखेर त्यसपछि आन्तरिक ढङ्गबाट गाडी चल्यो।
अँ अँ
अहिले चाहिँ मध्य पहाडी रोगमार्गको कारणले हामी काठमाडौँ 7 घन्टा 8 घन्टामा आइपुग्छौँ।
अँ हो
भौतिक संरचनाको त अति आवश्यकता छ। यदि त्यो गाडी यहाँ नआएको भए 3 दिन पैदल हिँडेर हामी गाईघाट पुग्नु पर्थ्यो।
हो
त्यहाँदेखि यता यो पुरै नेपालको चाहिँ फेरो लगाएर चितवन हुँदै हेटौँडा हुँदै हामी चाहिँ के गर्नु पर्थ्यो भने काठमाडौँ आउनु पर्थ्यो।
हो
हामीलाई 4 दिन लाग्थ्यो काठमाडौँ आउनलाई। त्यसपछि त्यहाँको तेल नुन अरू सामग्रीहरू, उपभोग्य सामग्रीहरू चाहिँ अति महँगो थियो।
हो
भनेपछि अहिले चाहिँ गाडीको सुविधा भएपछि सजिलो भएको छ। मैले अघि नै भने हामीले चाहिँ संरचना बनाउन छोडेकै छैनौँ। हाम्रो ध्यान त सीमित समय यसमा लगाइरहेछौँ। प्रक्रियागत रूपमा हामीसँग रहेको बजेटलाई सही ढङ्गबाट सदुपयोग गरेर दुरुपयोग हुन नदिएर अहिले जनप्रतिनिधिहरूमाथि गम्भीर प्रश्न छ।
अँ
आलसी जीवन, विलासी जीवन बिताउँछन्, त्यस पछाडि भ्रष्टाचार गर्छन् भनेर प्रश्न छ,
बिताए अँ स्वभावमा विलासी, काममा आलसी। अँ
आलसी भन्ने छ। भनेपछि मेरो त अब यहाँहरू सबैलाई यहाँ मार्फत छ, हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ, यहाँहरूले चाहिँ हामीले बदमासी गरेको कुरा सार्वजनिक गरिदिनुहोस्।
अँ
यो चाहिँ लोकप्रिय टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु। यो क्षेत्रमा चाहिँ तिमीहरूले बदमासी गर्यौ, भ्रष्टाचार गर्यौ भनेर यहाँहरूले भनिदिनु भयो भने म स्वाभाविक रूपमा त्यसलाई सुधार्न कारबाहीको भागीदार हुन तयार छु। काम गर्दै गर्दा कतिपय ठाउँमा चाहिँ फजुल खर्च भएनन् भन्न म सक्दिनँ, कतै कतै फजुल खर्च भयो होला, तर समग्रमा हामीले तुलना गरौँ न, विगतको जनप्रतिनिधि र अहिलेका जनप्रतिनिधिको बिचमा कति भयो।
अँ अँ
म त निर्वाचित हुने बित्तिकै मैले मेरो चाहिँ 3 पुस्ते सम्पत्ति विवरण सार्वजनिक गरेँ।
अँ
मैले चाहिँ मेरो श्रीमतीको नाममा कति सुन गहना चाँदी कति छ, मेरो आमाको कति छ, मेरो परिवारको कति छ, 3 पुस्ता मैले सार्वजनिक गरेँ। ब्याङ्क ब्यालेन्स कति छ मैले सार्वजनिक गरेँ। जब म आफ्नो जिम्मेवारीबाट पुरा हुन्छु, जाने बेला पनि म सार्वजनिक गर्छु।
सार्वजनिक होस्। अँ त्यहीँबाट तपाईँहरूले तुलना गर्न सकिहाल्नुहुन्छ।
कति छ, कति सम्पत्ति छ, ल मानिलिउँ घट्यो, घट्यो भने के कारणले घट्यो, बढ्यो भने के कारणले बढ्यो।
अँ अँ अँ
कतिपय व्यक्तिहरूले चाहिँ व्याख्या गर्नुभयो पछि सम्पत्ति किन्नको लागि, जग्गा किन्नको लागि चाहिँ अहिले सम्पत्ति विवरण सार्वजनिक गर्यो भनेर पनि फेसबुकमा टिक्का टिप्पणी गर्नुभयो।
अँ अँ
भनेपछि अहिलेको युगमा पछि म यो ठाउँमा किन्छु भनेर फलान ठाउँको यति किता जग्गा छ या छैन भनेर अहिले सार्वजनिक गरेको कुरा पछि किनेर त्यसरी मिलाउन पाइन्छ र यो कुरा त्यही त।
किन्न सकिएन भने के हुन्छ? अँ
त्यस कारणले चाहिँ के हो भने मान्छेहरूले चाहिँ त्यो ढङ्गबाट नै व्याख्या गर्नुभयो। मैले अघि भने त्यो पनि उहाँको स्वतन्त्रता हो, लोकतन्त्रको सुन्दर पक्ष हो। उहाँले आलोचना गर्नुभयो, उहाँले टिप्पणी गर्नुभयो, उहाँप्रति सम्मान छ, उहाँले जति बुझ्नुभयो त्यति गर्नुभयो।
अँ
यो चाहिँ एकदम सिधा कुरा छ।
काम गर्न कतिको सजिलो छ?
काम गर्नलाई गाह्रो छैन, अब गाह्रो पनि छ, गाह्रो पनि छैन।
अँ
गाह्रो यस मानेमा छ कि नागरिकका असीमित मागहरू छन्, असीमित चाहिँ उहाँहरूका अपेक्षाहरू छन्।
अँ अपेक्षा छन्।
त्यो अपेक्षालाई पुरा गर्न नसक्दा आफूलाई पीडाबोध हुन्छ। म निर्वाचित हुनुभन्दा अगाडि मैले चाहिँ घोषणापत्रमा राखेका विषयवस्तुहरू, निर्वाचनमा भाषण गर्दा हामीले भनेका कुराहरू अहिले पुरा गर्न सकेका छैनौँ। पुरा गर्न नसकेपछि आफूलाई पीडा हुन्छ। भाषण त गरियो, चुनाव जित्नको लागि भाषण गरेको जस्तो भइरहेछ।
भयो।
त्यस कारणले त्यसको 100% गर्न नसके पनि 50% त्यो काम गर्ने र अनियमितता र बदमासीबाट चाहिँ आफू सुरक्षित भयो भने त्यसपछि मूल्याङ्कन हुन्छ। ठिक छ, यसले काम गर्न सकेन, बदमासी पनि त गरेन नि त, काम गर्न नसक्नु एउटा पार्ट, के कारणले काम भएन त्यसको पनि मूल्याङ्कन होला। आएको पैसा दुरुपयोग भएर काम भएन कि, सही ठाउँमा सदुपयोग नभएर काम भएन कि, या बजेट जति थियो भएको बजेटको सही ढङ्गबाट सदुपयोग गर्यो, त्यसको मूल्याङ्कन लेखाजोखा चाहिँ यो जिम्मेवारीबाट हटेपछि हुने। जिम्मेवारीमा बस्दाखेरि सबैले यसले दिन सक्छ, यसले गर्न सक्छ, योसँग हुँदाहुँदै पनि दिएन हजुर सरकार हो।
ठोकिने सबैभन्दा पहिले ठोकिने सरकार पनि तपाईँहरू नै हुनुभयो।
त्यस कारणले यो चाहिँ के हो भने यो उहाँहरूको अपेक्षा मागहरूलाई चाहिँ पुरा गर्न नसक्नका पछाडि आफूलाई पीडा हुन्छ। तथापि आफूलाई के भने इमान्दारितापूर्वक भएको बजेटको सही ढङ्गबाट सदुपयोग गरिएको छ, दुरुपयोग हुने काममा लागि छैन। त्यस कारणले मलाई चाहिँ आत्मसन्तुष्टि छ। त्यसो भन्दै गर्दा शिक्षामा चाहिँ हामीले आमूल परिवर्तन गर्नुपर्छ भनेर एउटा कार्यदल सूर्यबहादुर राईको नेतृत्वमा एउटा चाहिँ कार्यदल बनाएर हामीले चाहिँ काम गरिरहेका छौँ। हामीले यही बिचमा चाहिँ प्रधानाध्यापकहरूको चाहिँ परीक्षा गरायौँ। अब नीतिमा चाहिँ 5 वर्षभित्र चाहिँ परीक्षा गराएर तपाईँले प्रधानाध्यापक नियुक्त गर्नुहोस् भन्ने छ। तर अब वर्षौँदेखि चाहिँ हामी एउटै व्यक्ति चाहिँ वर्षौँदेखि प्रधानाध्यापक भएर बस्नु भएको छ। हामीले चाहिँ एकदम कसैले प्रश्न उठाउन सक्नु भएन। विज्ञहरू सार्वजनिक रूपले आह्वान गऱ्यौँ र हामीले परीक्षा गरायौँ। त्यसलाई चाहिँ हामीले स्थापना स्थानीय पाठ्यक्रम हामीले चाहिँ त्यहीँका विज्ञहरूबाट, अहिले चाहिँ बाहिरबाट काठमाडौँबाट बाहिरबाट लगेर विज्ञहरू लगेर पाठ्यक्रम बनाउने चलन छ, लाखौँ रुपियाँ खर्च गर्ने चलन छ। हामीले त्यहीँका विज्ञहरू, त्यहाँ हाम्रा गुरुवर्गहरू, शिक्षक वर्गहरू, विद्वानहरूबाट हामीले ती पाठ्यक्रम बनायौँ र लागू भइसक्यो।
लागू भइसक्यो।
1 देखि 5 सम्मको लागू भयो। अब 6, 7, 8 को पनि हामी बनाउँदैछौँ। 6, 7, 8 मा चाहिँ हामी चित्रकला, नैतिक शिक्षा, बाँसको महत्त्व, अरू पर्यावरणीय महत्त्व, यी सबै विषयहरूलाई समेटेर चाहिँ हामी बनाइरहेका छौँ। हामीले चाहिँ मङ्गलबारे अभियान, शुक्रबारे अभियान भनेर चाहिँ अहिले विद्यालयमा सञ्चालन चलाइरहेका छौँ। त्यो भनेको मङ्गलबार चाहिँ कमसेकम उसले सिपसँग विद्यार्थीलाई कसरी जोड्न सकिन्छ, हजुर बुक फ्री भने जस्तो चाहिँ कसरी उसले चाहिँ आय आर्जनसँग आफूलाई जोड्न सक्दछ, सिपसँग कसरी जोड्न सक्दछ भनेर हामी चाहिँ अहिले ट्रायलको रूपमा हामीले चाहिँ 4-5 महिना काम गऱ्यौँ।
बुक फ्री भने जस्तो।
अब धेरै ठाउँबाट राम्रा अनुभवहरू पनि आएका छन्। कसैले चाहिँ सिलाउन सिक्नुभयो, कसैले दुना टपरा बनाउनु भयो, कसैले विभिन्न खेतीमा चाहिँ तपाईँको फुल रोप्नुभयो, कसैले सागसब्जी रोप्नुभयो, विभिन्न खाले गतिविधिहरू चाहिँ विद्यार्थीहरूले गर्नुभयो। अनि त्यसबाट चाहिँ अहिले अनुभव गरेर हामी आगामी शैक्षिक सत्रदेखि चाहिँ हामी चाहिँ अब त्यो अनुभवलाई र अब व्यवहारिक जीवनसँग कसरी जोड्न सकिन्छ, ढाल्न सकिन्छ भनेर त्यतातिर पनि हामी काम गरिरहेका छौँ। कृषिकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले चाहिँ लगभग 15-16 लाख चाहिँ कफीका बिरुवा चाहिँ अहिले हामीले उत्पादन गर्दछौँ, नर्सरी रूपमा चाहिँ हामीले राखेको छौँ होइन।
उत्पादन गर्दै हुनुहुन्छ। पढ्दै थिएँ मैले।
भने चाहिँ हामीले विभिन्न खाले चाहिँ काम गरिरहेको छौँ। किबी चाहिँ अत्याधिक रूपमा हुन्छ। हामीले चाहिँ जुस उद्योग चाहिँ स्थापना गरेका छौँ, भौतिक संरचना निर्माण गरेर हामीले चाहिँ उद्योग सञ्चालन गरिरहेका छौँ। पर्यटन प्रवर्धन गर्नलाई पनि हामीले काम गरिरहेका छौँ। विभिन्न क्षेत्रमा चाहिँ हामीले काम गरेका छौँ। शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले चाहिँ मृगौलाको चाहिँ हामीले उहाँ चाहिँ क्याम्प गऱ्यौँ। डाक्टर ऋषिराज काफले हजुरले चाहिँ यहाँ भेट्न चाहनुभयो, मैले भेट्न चाहेन, 3 महिना पनि उहाँलाई भेट्न सकेँ, त्यति व्यस्त हुनुहुन्छ, नेफ्रोलोजिस्ट हुनुहुन्छ।
हो, उहाँ वरिष्ठ नेफ्रोलोजिस्ट।
तर दिक्तेलमा गएर उहाँ 3 दिनसम्म उहाँले सेवा दिनुभयो र हाम्रा त्यहाँका स्वास्थ्य कर्मीहरूलाई उहाँले तालिम दिनुभयो। मान्छेको मृगौला बिग्रिन लाग्यो भने यस्तो यस्तो खालको चाहिँ समस्या सुरु हुन्छ, त्यसमा यो ढङ्गबाट तपाईँहरूले चाहिँ परीक्षण गर्नुहोस् भनेर उहाँले चाहिँ सिकाउनु भएपछि हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरू घर घरमा पुगेर प्रत्येक व्यक्तिको चाहिँ उहाँहरूले चाहिँ प्रारम्भिक चाहिँ परीक्षण गर्नुभयो।
परीक्षण।
त्यसै गरी हामीले बीपी कोइराला नेत्र अध्ययन संस्थानसँग मिलेर हामीले चाहिँ आँखाको चाहिँ हामीले शिविर गऱ्यौँ। नेत्रज्योति सङ्घले पनि निरन्तर रूपमा त्यहाँ इन्द्र कसुजुजी हुनुहुन्छ, उहाँले पनि हामीसँग समन्वय गरेर आँखाको शिविर गरिरहेका छौँ। अरू अस्पतालहरूले पनि गरिरहनु भएको छ। भनेपछि हामीले चाहिँ यो भौतिक पूर्वाधार निर्माणदेखि अरू नागरिकका प्रत्यक्ष उहाँहरूका उठ्ने जनजीविकासँग जोडिएका विषयवस्तुहरूमा पनि हामीले काम गरिरहेका छौँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
अलिक छोटोमा मैले उत्तर खोजेँ। अब स्थानीय तहमा काम गर्न गाह्रो पनि छ। जस्तो मैले केही समय अगाडि समाचार पढ्दै थिएँ, अधिकांश निमित्तको भरमा चलिरहेको अवस्था छ। कतिपय ठाउँमा जनप्रतिनिधि र कर्मचारीकै त्यो स्वभाव र काम नमिलिरहेको अवस्था छ। कतिपय ठाउँमा चाहिँ आफ्ना मान्छे भर्ना गरेको भएर उपनिमेयरले ताला लगाइरहेको अवस्था छ।
चुनौती चाहिँ के के रहेछन् स्थानीय तहमा?
चुनौती त मैले भनिहालेँ, नागरिकका असीमित मागहरू छन्, ती मागलाई पुरा गर्न नसक्नु एउटा चाहिँ चुनौती छन्।
छोटोमा है।
अर्को सँगसँगै अब वर्षौँदेखि नगरपालिकामा काम गरिरहनुभएका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको कतिपय, अब म त प्रत्येक त भन्दिनँ, कतिपय व्यक्तिहरूले चाहिँ काम गर्नमा अलिकति अल्छाइ गरेको या निरन्तर उहाँहरू चाहिँ एकै ठाउँ बसेको भएर उहाँहरूलाई चाहिँ आफूलाई उहाँलाई चाहिँ त्यो भावना जागृत भएको पनि हुनसक्छ।
त्यो मोनोटोनस।
तथापि उहाँहरू सबैले मलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्नुभएको छ। कतिपय हाम्रै जिल्लाका पनि नगरपालिका गाउँपालिकाहरूमा चाहिँ आफूभन्दा अगाडिका निर्वाचित जनप्रतिनिधिहरूले राखेका कर्मचारीहरूलाई निकाल्नुभयो, तर हामीले एकजना पनि निकालेनौँ। एकजना पनि निकालेनौँ भन्दा दुई तिनजना हामीले चाहिँ
सकेसम्म व्यवस्थापन गऱ्यौँ।
तपाईँहरू चाहिँ अब तपाईँको काम छैन, विगतमा तपाईँलाई नियुक्ति गरिएछ, तपाईँ बिना पनि यो ढङ्गबाट काम हुनसक्छ, यो राज्यको व्यवहार नबढाउँ भनेर उहाँहरूलाई अनुरोध गरेर हामीले तिन चारजनालाई चाहिँ उहाँहरूसँगै सल्लाह गरेर तपाईँको चाहिँ ल के काम छ भन्नुहोस् त, तपाईँले चाहिँ राज्यको नुन खाएपछि 10 बजेदेखि 4 बजीसम्म काम गर्नुपर्छ, तपाईँको काम देखिएन, त्यस कारणले तपाईँ चाहिँ एकदम नरिसाइकन गइदिनु होला, तपाईँ सहयोग गरिदिनु होला, तपाईँको रोजीरोटीमा समस्या होला, के भयो होला के भयो होला भनेर गरी हामीले आफ्ना मान्छे भनेर कसैलाई नियुक्ति गरेका छैनौँ।
सहयोग गरेर।
प्रक्रियागत ढङ्गले लोकसेवाको नियमअनुसार, शिक्षा आयोगको नियमअनुसार हामीले परीक्षा गराएका छौँ। कतिपय ठाउँमा प्रश्न पनि कसै कसैले उठाउनु होला, तर प्रश्न उठ्ने गरी, तालाबन्दी हुने गरी, कसैलाई चाहिँ आफ्नो मान्छे बनाउने गरी चाहिँ हामीले नियुक्ति गरेका छैनौँ।
जस्तो नि अधिकारको रूपमा स्थानीय तहलाई प्रदेशमा भन्दा धेरै सहिलो छ।
हजुर हजुर
जस्तो काठमाडौँ महानगरकै कुरा गर्ने हो भने पनि बालेन्द्र शाहले गरेका कामहरूले कतिपय जनप्रतिनिधिहरूलाई नै पनि सिक भयो, के के गर्न सकिँदो रहेछ भनेर भनिन्छ।
हजुर
र त्यहाँनिरबाट एउटा बहस के आयो भने पार्टीगत भन्दा स्वतन्त्रले काम गर्न सकिने रहेछ भनेर। तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित होइन, अधिकार प्राप्तिका हिसाबले स्थानीय तह त अलिक बलियो छ।
हजुर।
केन्द्र सरकार र प्रदेश सरकारको सहयोग कतिको चित्त बुझ्दो हुँदो रहेछ?
केन्द्र र प्रदेश सरकारबाट पनि सहयोग त हुन्छ, तर अब यो के हो भने यो बजेट विनियोजन गर्दाखेरि चिनेको आधारमा, आफन्तको आधारमा, पार्टीगत आधारमा विनियोजन हुँदैन। यसलाई चाहिँ समानुपातिक ढङ्गले त्यसै कामको अवस्था हेरेर, मूल्याङ्कन गरेर, त्यहाँ चाहिँ कुन ढङ्गबाट गरेर अध्ययन गरेर विनियोजन भन्दाखेरि त हुन्थ्यो।
हो
कतिपय पालिकामा, कतिपय अब गत वर्ष या चाहिँ यसै वर्ष पनि हजुरको चाहिँ कतिवटा पूर्व प्रधानमन्त्री, प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरूकोमा राज्यको आधा बजेट जान्छ, त्यो समस्या छ, त्यो ढङ्गबाट गरिएको छ।
हो हो।
नभएदेखि गर्न सक्ने जति पार्टीगत आधारमा हामीलाई धेरै त्यस्तो विभेद पनि छैन। तर अब जुन ढङ्गबाट सहयोग हुनुपर्ने, सद्भाव रहनुपर्ने, समान दृष्टिले चाहिँ वितरण गर्नुपर्ने, त्यो चाहिँ गरिएको छैन।
हस्, यहाँको नगर चाहिँ नमुना बनोस् र तपाईँको काम उदाहरणीय बनोस्, हामी कामना गर्छौँ।
हजुर,
यो समय र समाजका लागि प्लिज।
म एउटा अन्तिममा यहाँलाई अनुरोध गरेर यो टेलिभिजनबाट जुन मलाई चाहिँ कुलचन्द्र विष्टजी यहाँले चाहिँ यो अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो फागुनको 15, 16 र 17 गते जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने मूल नाराका साथ हुने राष्ट्रिय बाँस सम्मेलनमा यहाँहरूलाई जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सबैलाई म दिक्तेलमा आउनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ अनुपस्थित हुनुभयो भने भोलि ओहो मैले दिक्तेलमा जानुपर्थ्यो, त्यति ठुलो कार्यक्रममा चाहिँ मैले नगएर चाहिँ गल्ती गरेछु भन्ने अवस्था आउन सक्दछ। त्यस कारणले यहाँहरू सबैजनालाई चाहिँ यो लोकप्रिय टेलिभिजन ओहो टेलिभिजन मार्फत चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।